भदौ महिनामा चार राशि बन्दैछन् धनी, मालामाल। पैसाको क्षेत्रमा, अर्थको क्षेत्रमा यिनीहरू धेरै मालामाल हुँदैछन्। पहिलाका तपाईँका फसेका धनहरू भने अब आगमन हुन सुरु हुनेछ। तपाईँले सोध्दै नसोचेको कामहरू बन्दैछ। जीवनमा सफलता, उन्नति, प्रगतिहरू तपाईँको लाइफमा पक्कै पनि आउनेछ। हामी मान्छेको जीवन भनेको सुख र दुःखको मिश्रण हो है। मान्छे भनेको सधैँ एकै ठाउँमा सुख मात्रै पाउँछ भन्ने हुँदैन, उसलाई सुख पनि आउँछ, दुःख पनि आउँछ। त्यसैले सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु भन्छ है। यो जीवन चक्र हो। र हाम्रो अब प्रत्येक हाम्रो 30 दिन हुन्छ, 12 महिना हुन्छ, 12 राशि हुन्छ होइन। त्यसमा पनि हाम्रो विभिन्न राशिको फल अनुसार हाम्रो जीवनमा केही न केही प्रभाव पारेको हुन्छ। हामीले सत्कर्म साथ अगाडि बढ्यौँ र हाम्रो कुण्डलीका ग्रहहरू पनि राम्रा छन् भने चाहिँ हाम्रो जीवनमा केही न केही पोजिटिभ भाइब्रेसनहरू आउनेछ र हाम्रो जीवनमा खुसीका दिनहरू आउन बेर लाग्दैन। त्यसैले भदौ महिनामा चार राशि मालामाल हुँदैछ। साउनमा जस्तो भए पनि, अगाडि जस्तो भए पनि, साउनमा अरू राशि राम्रो भए पनि अब चाहिँ भदौमा चार राशि सफल हुने बेला आइसकेको छ। त्यसैले ती राशि के के हुन् यो भिडियोमा भन्नेछु, पक्कै पनि तपाईँ मेरो साथमा रहनुहुन्छ। पहिलो रहेको छ वृष राशि। वृष राशिलाई धन सम्पत्ति काममा जुन वर्षौँदेखि धन फसेको छ, आर्थिक समस्या तपाईँलाई बेरिरहनु पर्ने भएको थियो, जुन पीडा तपाईँले भोगिरहनु भएको थियो, कसैलाई पैसा दिनुभएको छ, लामो समय भयो विश्वास गरेर दिनुभयो, त्यो पैसा आएकै छैन, तपाईँलाई पीर तनाव त्यही कुराले भइरहेको हुन्छ। हुन त वृष राशिलाई पैसा शुक्रसँग सम्बन्धित भएको हुनाले जीवनमा पैसा त आइरहन्छ, तैपनि उसले कसैलाई दियो, विश्वास गरेर धन दियो, धन चाहिँ समयमा फिर्ता नभएर तनाव भएको थियो भने अब चाहिँ तपाईँको त्यो फसेको, लामो समयदेखि फसेको धन अब तपाईँको हातमा आउने बेला आएको छ। तपाईँले चाहिँ विशेष गरेर आफ्नो सानसाना तपाईँको घरमा छोरीहरू छन् भने वृष राशिहरूले जो कन्या केटी हुनुहुन्छ, मिन्स नभएका त्यस्ता केटीहरूलाई केही गिफ्टहरू दिएर, खानेकुरा खुवाएर, आफ्नो दिदीबहिनी आफ्नो बहिनीहरू हुनुहुन्छ भने ढोगेर तपाईँले चाहिँ आशीर्वाद लिनुभयो भने साना साना व्यक्तिहरूलाई गएको सहयोगले चाहिँ तपाईँलाई तपाईँको राशिमा झन् मजबुत भएर तपाईँको धन सम्पत्ति पैसाहरू तपाईँको जीवनमा आउनेछ र तपाईँको जीवनमा खुसियालीको बहार छाउनेछ। धन सम्बन्धी समस्या तपाईँको सबै हटेर जानेछ। यसै गरी दोस्रो नम्बरमा पर्न सफल राशि हो कर्कट राशि। कर्कट राशिलाई पनि यो समय एकदम धेरै राम्रो रहेको छ। तपाईँले विशेष गरेर अझै आफ्नो आमालाई, आफ्नो जन्म दिने आमालाई खुसी पार्नुभयो, आमाको आज्ञा पालन गर्नुभयो, आमाले भनेको कुरा मान्नुभयो भने यो समयमा तपाईँलाई सुनको सुगन्ध जस्तो हुनेछ। या भनौँ तपाईँले केही काम गर्न खोज्दै हुनुहुन्छ भने लामो समयदेखि तपाईँको काम जुन अड्किएको छ, बन्न सकेको छैन, जुन पीडा तपाईँमा छ त्यो अब नाश भएर जानेछ र तपाईँलाई चाहिँ अब सुखका दिनहरू आउनेछ। यदि तपाईँले आफ्नो आमाले भनेको सल्लाह अनुसार मान्नुभयो भने, यदि मान्नु भएन, आमाले भनेको आमाको कुरालाई नराम्रो मान्नुभयो भने फेरि तपाईँको झन् नराम्रो दिनहरू सुरु हुन्छ। किनकि आमा भनेको चन्द्रमा ग्रहसँग सम्बन्धित रहेको हुन्छ र यदि तपाईँको चन्द्रमा खराब छ भने तपाईँको आमासँग सम्बन्ध पनि राम्रो हुँदैन र झन् तपाईँको जीवनमा झन् चन्द्रमा खराब भएर तपाईँलाई दुःख पीडाहरू सधैँ परिरहन्छ। त्यसैले यस भदौ महिनामा आफ्नो आमाले दिएको अर्ती उपदेश मानेर अगाडि बढ्नुभयो भने तपाईँले इतिहासमा नसोचेको, पहिले जीवनमा कहिले सोच्दै नसोचेको कुरा एक्कासी तपाईँको जीवनमा हुनेछ र जुन तपाईँको माया प्रेममा हुनसक्छ, विदेश यात्रा हुनसक्छ, सन्तानको हुनसक्छ, विवाह हुनसक्छ, पढाइमा हुनसक्छ, जुन क्षेत्रमा पनि तपाईँको एकदम अकस्मात सफलताको योग रहिरहेको छ। यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिलाई केही समयदेखि नै एकान्त अब एकदम एक्लो भएको फिल भइरहेको छ। उनीहरूलाई चाहिँ सम्बन्धको क्षेत्रमा उनीहरूले चाहिँ केही असुरक्षा महसुस गरेका अथवा श्रीमान श्रीमतीको सम्बन्ध पनि त्यति राम्रो नभएको अथवा केही न केही जीवनमा उतार चढावहरू आइरहेको, केही न केही पिरहरू तनावहरू, एक्लै बसिरहने अवस्था आइरहेको थियो भने म एक्लै छु भन्ने फिल भइरहेको छ भने अब चाहिँ वृश्चिक राशिको लागि त्यस्तो कुराबाट फिलबाट मुक्त भएर अब चाहिँ जीवनमा नयाँ उन्नति प्रगतिहरूको दिनहरू आउँदैछ। जीवनमा केही न केही खुसीका दिनहरू तपाईँको जीवनमा आउँदैछ। त्यसैले वृश्चिक राशिको लागि पनि एकदम धेरै राम्रो दिन आएको छ। र अर्को राशि रहेको छ मकर राशि। मकर राशिलाई पनि विशेष राम्रो दिनहरू आएको छ। भदौ महिनामा तपाईँको विदेशमा जाने योगहरू रहेको छ, लामो यात्राको योग रहेको छ। पहिलेदेखि नै तपाईँका नबनेका कामहरू अब बन्ने अवस्था रहेको छ। पहिला जुन तपाईँ पीडामा हुनुहुन्थ्यो त्यो पीडा सकिएर तपाईँको धन सम्पत्तिको आगमन हुने योग रहन्छ। यसरी यी चार राशिहरू चाहिँ विशेष रूपमा भदौ महिनाभरि भाग्यमानी रहन्छन्। आफूले चाहिँ सत्कर्म गर्नु पर्यो। सत्कर्म नगरिकन गर्नुभयो भने चाहिँ तपाईँको ग्रहको फल तपाईँले प्राप्त गर्न सक्नुहुँदैन। यदि सत्कर्म गरेर आफूले काम पनि गरिरहनु भएको छ भने पक्कै पनि तपाईँ एक दिन सफलतामा चुम्नुहुनेछ र तपाईँको राशि अनुसार तपाईँ अगाडि बढ्नुहुनेछ। हवस् त, नमस्ते, बाई।